नमस्ते, म सृजना छेत्री, भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाको अध्यक्ष। र म किन आज फेरि मिडिया मार्फत आएको भनेदेखि जुन चाहिँ वेस्ट पोइन्ट मल अगाडि घटेको घटनालाई लिएर म पनि खण्डन गर्न आएकी हुँ। र सर्वप्रथम त के हो भनेदेखि जुन चाहिँ एकजना महिलाले आफ्नो व्यवसाय चलाउँदै गरेको बेलामा एकजना पुलिस कर्मचारीले सामान लात्ताले हिर्काएर छरपष्ट पारेर बेइज्जत गर्नु, यसको विषयमा चाहिँ हामी खण्डन गर्दछौँ। किनभने पुलिस भनेको चाहिँ एउटा सुरक्षा दिने हो है। एउटा सुरक्षा दिने बेलामा चाहिँ आफैले उर्दीको एउटा पावर देखाउनु चाहिँ यो चाहिँ मजा आएन, एकदम मजा आएन। कसैले पनि एउटा रातितिर आएर आफ्नो व्यवसाय चलाउनु रहरले आएको हुँदैन, आफ्नो बाध्यता हुन्छ, आफ्नो घर परिवार पाल्नुपर्ने हुन्छ, नानीहरू पढाउनु पर्ने हुन्छ। राति राति कसै महिलाले पनि आफ्नो खुसी खुसी है, आफ्नो जानी जानी, आफ्नो खुसी खुसी मनमर्जीले आएर गरेको हुँदैन, एउटा बाध्यता मजबुरी हुन्छ। त्यो मजबुरीको लागि पनि सोच्नुपर्ने हुन्छ। र यदि ऊ इलिगल थियो भने, उसको लाइसेन्स थिएन भनेदेखि भोलिपल्ट तपाईँले एक्सन लिनु सक्नुहुन्थ्यो उहाँलाई बोलाएर। तर तपाईँले त्यहाँनिर सामानहरू फ्यालेर छरपष्ट पारेर त्यो चाहिँ के गर्नु चाहेको? यसको लागि चाहिँ हामी यो भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चा यही नै माग गर्न चाहन्छौँ कि पुलिस डिपार्टका डिजिपी साहबलाई पनि यही अपिल गर्न चाहन्छौँ, जो पनि कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ एक्सन हुनुपर्छ, स्ट्रिक्ट एक्सन हुनुपर्छ भनेर हामी माग राख्दछौँ। किनभने एकपट्टि पुलिस डिपार्टले प्रेस्टिजियस अवार्ड पाइरहेको, हामी त्यसमा गर्व गर्छौँ, हामी एप्रिसिएट गर्छौँ, सिक्किमको नाम रोशन गरेकोमा हामी खुसी छौँ। तर एकपट्टि पुलिस कर्मचारीले आफ्नो उर्दीमा एकजना नारीमाथि अत्याचार गरिरहेको यो कहाँसम्मको यो घिनलाग्दो हो? त्यसैले गर्दाखेरि चाहिँ पुलिस विभागलाई भन्न चाहन्छौँ कि स्ट्रिक्ट एक्सन हुनुपर्छ, स्ट्रिक्ट एक्सन हुनुपर्छ। यो चाहिँ हामी एकदमै यसको लागि घोर विरोध जनाउँदछौँ, घोर खण्डन गर्न चाहन्छौँ। जो पनि नारी हुनुहुन्छ उहाँलाई जस्टिस दिनै पर्छ भनेर हामी माग राख्दछौँ। आइन्दादेखि यस्तो खालके हरकतहरू नदोहोऱ्योस्, किनभने आज सिक्किमको बदनाम हुन्छ। सिक्किम आज हामी सुरक्षा छ, हामी सेफ फिल गर्छौँ, तर रातितिर एउटा उर्दी लगाएको व्यक्तिले एउटा नारीमाथि अत्याचार गर्नु चाहिँ यो चाहिँ घिनलाग्दो हो, एकदमै यो घिनलाग्दो हो। नारीको एउटा सम्मान गर्ने बेलामा, नारीलाई इज्जत दिने बेलामा यस्तो हरकत गर्नु चाहिँ हामी मान्नेवाला छैनौँ। आफ्नो घरमा श्रीमती, आफ्नो छोराछोरीलाई यस्तो कसैले गर्दैछ भने आफूलाई कस्तो हुन्छ? आफ्नो घरमा दिदीबहिनी छैन? त्यो पहिला फिल गर्नु आफूले। अर्कालाई गर्नु अगाडि त्यो आफूले फिल गर्नु। उर्दीको बेइज्जत नगर्नुहोस् तपाईँले, उर्दीको बदनाम नगर्नुहोस् तपाईँले। जति पनि यो तपाईँले त्यो नारीमाथि गरेको व्यवहारको चाहिँ झट्टैभन्दा झट्टै पुलिस डिपार्टमेन्टले उहाँलाई एक्सन लिनुपर्छ अनि ती नारीलाई जस्टिस हुनुपर्छ। र म जति पनि नारी शक्तिहरू हुनुहुन्छ, चाहे विभिन्न पोलिटिकल पार्टी होस्, सङ्घ संस्था अथवा ह्युमन कमिसनलाई पनि म यो अपिल गर्न चाहन्छु, जो पनि त्यस दिनको भिक्टिम एउटा नारी छ है, उहाँलाई चाहिँ हामी सबै मिलेर उहाँलाई जस्टिस दिनुपर्छ भनेर म यो माग राख्दछु। धन्यवाद।